सरकार र सिके राउत नेतृत्वको स्वतन्त्र मधेस गठबन्धनबीच 11 बुँदे सहमति सम्पन्न भएको छ। प्रधानमन्त्री तथा नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डको उपस्थितिमा गृहमन्त्री रामबहादुर थापा र मधेसमा काम गर्दै आएको गठबन्धनका संयोजक सिके राउतबीच आज राजनीतिक आदि विषयमा सहमति भएको हो। सिके राउतले सरकार र स्वतन्त्र मधेस गठबन्धनसँग भएको वार्तामा मधेसका माग जनमत संग्रह मार्फत पूरा गर्ने सहमति भएको जानकारी दिएका छन्। उनले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, नेपाल सरकार र स्वतन्त्र मधेस गठबन्धनसँग भएको वार्तामा नेपाल सरकारले मधेसको माग जनअभिमतमा आधारित लोकतान्त्रिक विधि जनमत संग्रह मार्फत पूरा गर्ने प्रतिबद्धता जनाएको छ। उनले यो सहमतिसँगै स्वतन्त्र मधेस गठबन्धनका नेता कार्यकर्तामाथि लागेका सबै मुद्दाहरू फिर्ता हुने उल्लेख गरेका छन्। उनले सरकारसँग स्वतन्त्र मधेस गठबन्धनले आफ्नो कार्यालय विभिन्न जिल्लामा खोलेर खुल्ला रूपले राजनीति गर्न पाउने सहमति भएको पनि जानकारी दिएका छन्। यस्तो छ सिके राउतको फेसबुक स्ट्याटस। स्वतन्त्र मधेस गठबन्धनको सबै मुद्दा फिर्ता हुने। नेपाल सरकार र स्वतन्त्र मधेस गठबन्धनसँग भएको वार्तामा नेपाल सरकार मधेसको माग जनअभिमतमा आधारित लोकतान्त्रिक विधि जनमत संग्रह मार्फत पूरा गर्ने प्रतिबद्धता जनाएको छ। यसका साथै स्वतन्त्र मधेस गठबन्धनका नेता कार्यकर्तामाथि लागेका सबै मुद्दाहरू फिर्ता हुने भएको छ। साथै स्वतन्त्र मधेस गठबन्धनले आफ्नो कार्यालय विभिन्न जिल्लामा खोलेर खुल्ला रूपले राजनीति गर्ने भएको छ। के छ सिके राउत र सरकारबीच भएको सहमति पत्रमा? 2071 साल फागुन 24 गते सम्मानीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको विशेष उपस्थितिमा राष्ट्रिय सभागृह काठमाडौँमा आयोजित विशेष समारोहमा नेपाल सरकार र स्वतन्त्र मधेस गठबन्धनका बीचमा दिहाए बमोजिमका सहमति भएको छ। बुँदा नम्बर 1, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल एक स्वतन्त्र नेपाल एक स्वतन्त्र स्वाधीन सार्वभौम सत्ता सम्पन्न अविभाज्य राष्ट्र हो। नेपाल राष्ट्रको स्वतन्त्रता, स्वाधीनता, सार्वभौमसत्ता र अखण्डताको रक्षा गर्ने प्रत्येक नेपालीको कर्तव्य हो। बुँदा नम्बर 2, हामी आफ्ना राजनीतिक, सामाजिक, आर्थिक लगायतका उद्देश्यहरू प्राप्तिका निम्ति शान्तिपूर्ण एवं लोकतान्त्रिक बाटोबाट अघि बढ्नुपर्छ भन्ने मान्यतामा दृढ छौँ। नेपालको संविधानमा प्रयुक्त जनतामा निहित सार्वभौम अधिकारको प्रयोग गर्दै तराई मधेस लगायत देशका कतिपय स्थानमा रहेका असन्तुष्टिहरूलाई जनअभिमतमा आधारित लोकतान्त्रिक विधिबाट समाधान गर्न सहमत भएका छौँ। बुँदा नम्बर 3, लोकतन्त्रमा मतभेदहरू हुन सक्छन् तर तिनीहरूप्रति राज्य, राजनीतिक दल र आम नागरिक सहिष्णु हुनुपर्छ र यस्ता मतभेदहरूको समाधान पनि लोकतान्त्रिक विधिबाटै गरिनुपर्दछ भन्ने मान्यतामा दृढ छौँ। बुँदा नम्बर 4, सामाजिक न्याय, समानता र सद्भाव हाम्रो साझा उद्देश्य हो। हामी तराई मधेस लगायत समग्र राष्ट्रका जनतालाई राजनीतिक, आर्थिक तथा सामाजिक दृष्टिले अधिकार सम्पन्न तुल्याउन र तराई मधेस लगायत समग्र देशको विकासलाई द्रुत गतिमा अघि बढाउन प्रतिबद्ध छौँ। त्यसैगरी संविधान प्रदत्त नेपाली जनताको सार्वभौम अधिकार, स्वायत्तता र स्वशासनको अधिकारलाई आत्मसात गर्न र तराई मधेस लगायत समग्र देशमा सुशासन कायम गर्दै समानता र समाजवादतर्फ अग्रसर हुन प्रतिबद्ध छौँ। बुँदा नम्बर 5, स्वतन्त्र मधेस गठबन्धनका नेता तथा कार्यकर्तामाथि लगाइएको राज्य विरुद्धको अपराध लगायत सम्पूर्ण राजनीतिक मुद्दाहरू फिर्ता लिइनेछ र हिरासत वा कारागारमा रहेका सम्पूर्ण नेता तथा कार्यकर्तालाई निशर्त रिहा गरिनेछ। बुँदा नम्बर 6, स्वतन्त्र मधेस गठबन्धन तथा यसका नेता कार्यकर्ताद्वारा यसअघि तयार पारिएका र पहिले प्रचारमा गरिएका किताब, पर्चा, पम्पलेट, घोषणापत्र, गीत, नक्सा, नारा, झण्डा, अनलाइन सामग्री आदिलाई भविष्यमा कारबाहीको विषय बनाइने छैन। आगामी दिनमा संविधानको व्यवस्था र यस सहमति प्रतिकूलका प्रचार सामग्रीहरू उत्पादन तथा वितरण गरिने छैन। बुँदा नम्बर 7, स्वतन्त्र मधेस गठबन्धनका नेता, कार्यकर्ता तथा समर्थकहरूलाई नेपालको संविधान प्रदत्त अधिकारको प्रयोग गर्दै नेपालभित्र बसोबास गर्न, जीविकोपार्जन गर्न, सङ्घ संस्था वा पार्टी खान वा संगठित भएर मूलधारको राजनीति गर्न कुनै किसिमको अवरोध खडा गरिने छैन। बुँदा नम्बर 8, 2075 साल भदौ 15 गते नेपाल प्रहरीको हिरासतमा मृत्यु भएका स्वतन्त्र मधेस गठबन्धनका बाँके जिल्ला संयोजक राम मनोहर यादवको परिवारलाई राज्यका तर्फबाट उचित क्षतिपूर्तिका साथै परिवारका एक सदस्यलाई रोजगारीको व्यवस्था गरिनेछ। बुँदा नम्बर 9, स्वतन्त्र मधेस गठबन्धनको आयोजनामा सञ्चालित आन्दोलनका क्रममा घाइते भएकाहरूको उपचारको जिम्मा सरकारले लिनेछ। बुँदा नम्बर 10, स्वतन्त्र मधेस गठबन्धनका नेता तथा कार्यकर्ताहरूमा रहेको ज्ञान, सिप र सामर्थ्यलाई तराई मधेस लगायत समग्र देशका जनता र राष्ट्रको शान्तिपूर्ण एवं लोकतान्त्रिक विकास र खुसियालीका लागि नयाँ उचाइका साथ सदुपयोग गर्ने र सरकारको तर्फबाट स्वतन्त्र मधेस गठबन्धनप्रति लोकतान्त्रिक राजनीतिक शक्तिको रूपमा व्यवहार गर्न सहमत भएका छौँ। र बुँदा नम्बर 11, यो सहमति आजैका मितिबाट लागू हुनेछ। सहमतिपछि यस्तो छ प्रधानमन्त्री ओलीको भनाई। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली विप्लव नेतृत्वको नेकपाप्रति अहिलेसम्मकै आक्रामक देखिएका छन्। आज राष्ट्रिय सभा गृहमा सिके राउत समूहसँग भएको सहमति घोषणा कार्यक्रममा प्रधानमन्त्री ओली अहिलेसम्मकै कडा रूपमा प्रस्तुत भएका हुन्। उनले नेकपा नाम राखेर हत्या, हिंसा, लुट मचाएकाले आफूलाई नै लाज लागेको भन्दै तत्काल नेकपा नामको बर्को फालेर लुटेरा समूह नाम राख्न भन्दै आक्रोश व्यक्त गरेका हुन्। लुट्नका निम्ति पनि नेकपा छाट्नुपर्ने उनले बताए। कार्यक्रममा प्रधानमन्त्री ओलीले सिके राउतको खुबै प्रशंसा गरे। उनले सिकेको मात्र गरेनन्, नेकपाका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको पनि खुबै प्रशंसा गरे। उनले भने, सिके राउतजीसँग मैले एउटा क्षमता देखेँ, जुन क्षमता पुष्पकमल दाहाल प्रचण्डजीसँग मात्र छ।